एउटा चाहिँ जानकारीमूलक भिडियो बनाउँछु है। यो स्किप नगरी, यो चाहिँ स्किप नगरी प्लिज सबैले हेरिदिनु होला है। सबभन्दा पहिले म बाहिरको कुरा गर्छु, बाहिर विदेशतिरको कुरा गर्छु है। दक्षिण कोरिया, साउथ कोरिया टोटल्ली छोरा छोरी चाहे जेसुकै होस्, नागरिक जति सबै सेना हुन्। एक खेप यस्तो पनि चलेको थियो, अमेरिकन सेना आउँदैन। अमेरिकन सेना आयो, जब एकजना अमेरिकन नागरिक आयो भन्यो भनेदेखि त्यो सेना आयो, किनकि उसको चाहिँ गैर सैनिक कोही पनि छैन। 18बाट 22 अनिवार्य रूपले सेनामा के गर्नुपर्छ, सेवा गर्नुपर्छ। अनि 18बाट 22 थियो 1995सम्म, 1995बाट 18बाट 20 कम्पलसरी अनिवार्य, अनि 20देखि 22 सेकेन्ड सिटिजन भनेर भन्छ, त्यो चाहिँ अब त्यो उसको हातमा छोडिदिएको छ है। उसले म सेकेन्ड सिटिजन पनि गर्छु भनेर गर्न पाउँछ, म गर्दिनँ भन्यो भने नि पाउँछ। अनि 18बाट 22 भइसकेपछि म आर्मीमा कन्टिन्यू गर्छु भन्यो भने उसले कन्टिन्यू गर्न पनि पाउँछ। म छोडेर म पढ्छु, म जान्छु, म मेरो चाहिँ एजुकेसन मेरो यस्तो किसिमको हो, म डाक्टर बन्ने हो, म पाइलट बन्ने हो, म चाहिँ इन्जिनियर बन्ने हो, म चाहिँ म्यानेजमेन्टमा जान्छु, यस्तो गर्छु भनेर भन्ने व्यक्ति, पढ्छु भन्ने व्यक्ति उसले छोडेर के गर्छ, पढ्न पाउँछ। अरू बाँकी म देशको लागि सेवा गर्छु भन्ने गर्न पाउँछ। अब छोरी छोरा कोही मतलब छैन, सबैले गर्नैपर्छ। अब आयो इजरायल, हाम्रो यता मध्यपूर्व नजिक मध्य इजरायलमा इजरायलको के चलन छ भनेर भन्दाखेरि 18बाट 21 केटी मान्छेहरूले, 18बाट 22 केटा मान्छेहरूले यानि छोराहरूले, छोरीहरूले 18बाट 21 अनिवार्य यानि कम्पलसरी सेनामा समावेश हुनैपर्छ। हाम्रो पनि यो गर्नु नै परेको छ। अहिले के गर्ने हो भनेर भन्दाखेरि 35 वर्षसम्मको लागि चाहिँ कम्पलसरी ल आऊ सेनामा भर्ना गर्ने। सेनामा भर्ना गर्दाखेरि एकैचोटि गर्नु नसक्ने भए चाहिँ लट लट गरेर गर्ने। अब त्यसमा के गर्ने भनेर भन्दाखेरि तलब कहाँबाट खुवाउने भनेर भन्नु होला। तलब जो अहिलेको त्यो पार्टीको ठेकेदारहरूले 10-10 अर्बसम्म जो नाफा खाइरहेका छ नि, हो त्यस्तो ठेकेदारहरूलाई नदिकन आर्मीलाई के गर्ने भनेर भन्दाखेरि 2 महिना, 4 महिना, 6 महिना कति हुन्छ, देशको लागि तैँले के केसम्म गर्नु सक्नुपर्छ, एक थोपो रगत बाँकी छँदाखेरि सम्म देशको लागि त्यो रगत पोखाउन सक्नुपर्छ। यो शिक्षा दिने हो। यो शिक्षा दिएपछि बल्ल उसले भ्रष्टाचार गर्नु हुँदो रहेछ भन्ने थाहा पाउँछ, देशको लागि केसम्म गर्नुपर्ने रहेछ भन्ने कुरो उसले थाहा पाउँछ। अनि त्यहाँबाट बल्ल के हुन्छ, ऊ व्यक्तिले चाहिँ देशको लागि सेवा गर्नु सक्छ। अनि त्यहाँबाट निर्माण कार्यमा लगाउने, उसलाई निर्माण काममा लगाउने, विकास बजेटबाट तलब खुवाउने। हरेक व्यक्तिले चाहिँ 4 वर्ष चाहिँ अनिवार्य गर्नुपर्छ भनेर यसो गर्यो भनेदेखि नि देश यो 10 वर्षमा सिङ्गापुर बन्छै बन्छ, ल अनिवार्य बन्छ। यसमा चाहिँ अर्को उक्ति छँदै छैन। तर यो काम नगरिकन के हुन्छ, अस्ति जेनजीहरूले गरेको उसमा पनि त बेइज्जती देखेर कोही के जाति बोकेर हुने अब नभनौँ भन्दाखेरि अरू उनीहरूलाई चाहिँ चित्त दुख्ला, बेइज्जती होला होइन, कसले कसै के बोकेर हिँड्ने, कसले कसैले के बोकेर हिँड्ने। उनीहरूले देउवा र ओली अनि दाहाल भएको ठाउँमा पुग्यो भने के तिनीहरूले उनीहरू जस्तै गर्दैन र? किनकि शिक्षा नै कमजोर छ। शिक्षा नै कमजोर भएको कारणले गर्दाखेरि यस्तो हुन गएको हो। अब यसलाई चाहिँ के गर्ने हो भन्दाखेरि ल्याएर उनीहरूलाई चाहिँ आर्मीमा लगाइदिने हो। अनि 2 महिनादेखि लगेर 6 महिनासम्म उनीहरूलाई ट्रेनिङ दिने, अनि मात्रै बल्ल देश विकास काममा लगाउने हो भनेदेखि देश यो बन्छ।